मैत्रीपूर्ण खेलमा नेपाल र बङ्गलादेशको बराबरी। इन्टरनेसनल फ्रेन्डलीको नेपाल र बङ्गलादेश बीचको पहिलो खेल 0-0 को बराबरीमा सकिएको छ। दशरथ रङ्गशालामा भएको खेलमा दुवै टिमबाट कुनै पनि गोल हुन सकेन, तर खेलमा भने नेपालले केही दबाब दिएको जस्तो महसुस गर्न सकिन्थ्यो। खेलको सुरुवाती अवस्थामा बङ्गलादेशले गोल त गरेको थियो, तर अफसाइडको कारण गोल क्यान्सल भयो। 29औं मिनेटमा नेपाललाई फ्रिकिकबाट गोल गर्ने राम्रो अवसर थियो। मणि लामाको फ्रिकिकमा अनन्त तामाङले फ्लिक हेडिङ त गरे, तर गोलकिपर मोहम्मद सुजन हुसेनले बचाउ गर्न सफल भए। 39औं मिनेटमा सुमन रेजाले क्रसबार माथिबाट जाने गरी सट प्रहार गरेका थिए। 68औं मिनेटमा जिलेस्पी जङ कार्कीले बक्स बाहिरबाट लङ रेन्ज सट ट्राई त गरेका थिए, तर सट फितलो भएका कारणले बङ्गलादेशका गोलकिपरले सजिलै क्याच गर्न सफल भए। 76औं मिनेटमा बङ्गलादेशका सोहेल राणाले एकदमै पावरफुल सट प्रहार गरेका थिए, जसलाई किरण चेम्जोङले बचाउन सफल भए। नेपालको मेन्स टिमले 21 महिनापछि दशरथ रङ्गशालामा पहिलो खेल खेलेको हो। खेल हेर्नका लागि 4808 दर्शक रङ्गशालामा उपस्थित भएको कुरा एन्फाले जानकारी दिएको छ। नेपालले अर्को म्याच मङ्गलबार खेल्नेछ।